नेपाल नागरिक उड्डयन प्राधिकरणले क्याप्टेन बिजय लामा माथि दोहोरो खेल खेल्दै नेपाल एयरलाइन्सको प्रवक्ताबाट हटाउन सफल भएको छ। हो, दोहोरो खेल। प्राधिकरणले नेपाल वायु सेवा निगमलाई यदि निगमले प्रवक्ता पदबाट लामालाई नहटाए विमान उडाउन नदिने भनेर पत्र लेखेपछि निगम बाध्य भएर प्रवक्ताबाट लामालाई हटाएको छ। स्पष्ट वक्ता लामालाई नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रवक्ताबाट हटाउने खेल खेल्नुको पछाडि यस्ता छन् कारण। धावन मार्गको स्तरोन्नति भइरहँदा राति 10 बजेपछि एयरपोर्ट बन्द हुँदै आएको छ। अप्रिल 2 तारिक 9 बजेर 57 मिनेटमा ड्रागन एयरको विमान उड्यो। त्यसको 4 मिनेटपछि अर्थात् 10 बजेर 1 मिनेटमा उड्न सक्ने भनेर सबै तयारी सकिएपछि नागरिक उड्डयन प्राधिकरणले एकतर्फ निर्णय लिँदै 276 जना प्यासेन्जर बसेको प्लेन उड्न दिएनन्। तर त्यसको केही दिन पछाडि फ्लाइ दुबईको प्लेन 13 मिनेटपछि पनि उडेको थियो। यही विषयमा बोलेको कारण उनलाई पदच्युत गराइयो। आफू कार्यरत एयरलाइन्सप्रति सदैव इमान्दार रहँदै आएका क्याप्टेन बिजय लामाले आक्रोशित मुद्रामा अन्तर्वार्ता दिँदै एकजनाले हचुवाको भरमा निर्णय गरेर 276 जना प्यासेन्जरको लाइफलाई अप्ठ्यारोमा पारेको बताएका थिए। 4 मिनटको समय माग्दा नदिनु भनेको हैकमवादको पराकाष्ठ भएको लामाको आरोप छ। पत्रकारलाई एयरपोर्टभित्र गएर रिपोर्टिङ गर्न दिइँदैन भन्ने प्रश्नमा लामाले भनेका छन्, त्यहाँभित्रका विकृति र विसङ्गति बाहिर आउने भनेर नदिएको समेत उनले भनेका छन्। राष्ट्रिय ध्वजावाहक विमानमाथि नागरिक उड्डयन प्राधिकरणले राजनीति गरेको भन्दै आफू स्पष्ट बोल्ने र कसैलाई चिल्लो नघस्ने पनि उनको भनाइ छ। नागरिक उड्डयन प्राधिकरणलाई लक्षित गर्दै क्याप्टेन लामाले राष्ट्रिय ध्वजावाहकलाई साथ दिने कि विमान चढेका प्यासेन्जरलाई उतारेर विश्वमै बदनाम गराउँदै करोडौं करोडको घाटा लगाउने भनेर जङ्गिएका थिए। नागरिक उड्डयन प्राधिकरणको कारण नेपाल एयरलाइन्समा दाग लाग्यो, डुबाउने खेल भयो र राजनीति भयो, तर मिडियाले कसको कारणले प्यासेन्जरले दुःख पाए भनेर सूचना सम्प्रेषण गरिदिएकोमा खुसी पनि व्यक्त गरेका छन्। नेपाल एयरलाइन्सलाई माथि जान नदिने तत्त्वको विपक्षमा लामाले आफ्ना कुरा राख्दा आज क्याप्टेन लामा आफै पदच्युत हुनु परेको छ। आखिर के गल्ती गरे क्याप्टेन लामाले?